माउसँग गएन भने त मान्दैन। अहिलेदेखि होइन खेलेको। यो बाख्राले त रिस उठाउँछ नि।
एक्सर्साइज भएछ राम्रै।
कति लह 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 फुलिरहेको छ। यो ढिलो बढ्दो रहेछ हौ फुल्ने चाँप। यिनीहरूले किन यो डाली घाँस साँच्यो? गुराँस गुराँस सम्झी सम्झी लाग्छ उराठ। यहाँ माग्यौँ गौमाता, हामी गयौँ ल। हेलो नमस्ते, गोबर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी जाँदैछौँ यहाँबाट। यहाँभित्र राख्नुपर्छ क्या।
त्यो उयो चाहिँ देखेको थिइनँ नि त मैले।
के हट हाउस त हाम्रो यस्तो पो छ त। यसलाई यता अनि यसलाई यता, यता यहाँ राखिदिने हो, यसलाई यता राखिदिने हो। हुँदैछ। कोही बेला त अगुवा यो जुन इस्कुस हुन्छ नि, यसलाई त असिनाले तलै झार्छ नि फेरि। यस्तो। हेलो नमस्ते, गुड मर्निङ एन्ड नमस्ते। Welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, आज पनि बिहान स्टार्ट गरेको छु भिडियो। आज चाहिँ अलिकति टाइम गएको छ, झन्डै झन्डै 8 बजिसकेको छ। अनि आज पनि बिहानै अब दिउँसो त स्कुल जानुपर्छ, भिडियो बनाउन त्यति भ्याइँदैन, त्यस कारणले गर्दा हामी बिहानकै भिडियो निर्माण गर्छौँ। भिडियोमा आइसकेको छु, कृपया भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बिहानीको यो सुप्रभात सँगसँगै बिहानीको यो एकदम न्यानो किरण सँगसँगै तपाईँहरूको जीवनमा पनि यस्तै प्रकारको न्यानोपनको आभास होस् भन्ने म चाहिँ एक खालको प्रार्थना गर्दै म अगाडि बढ्न चाहन्छु। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब चाहिँ भने हामी एकैछिन यहाँ मासतिर गोबर लिने जान्छौँ होइन, गाईको गोबर लिने जान्छौँ। यहाँ माथि छ हाम्रो दाजुहरूको गाई, त्यहाँबाट गोबर अलिकति ल्याउँछौँ। त्यो फुललाई अलिकति झोलमोल बनाएर हाल्नु छ मेरो हाइड्रेन्जियाहरूलाई, त्यो भएर त्यो त्यतातिर जान्छौँ। त्यहाँ गुराँस पनि मजाले फुलेको छ, म तपाईँहरूलाई त्यो पनि देखाउने छु। अनि भएछ भने माथि चाप फुलेको छ, त्यो पनि देखाउने छु होइन। यति बेला चाहिँ बसन्त ऋतु सुरु भइसकेको छ। चारैतिर यो पल्लवित वृक्षहरूको एकदम मजाको हरियाली हामीले देख्न महसुस गर्छौँ, देख्न पाउँछौँ। एकदम सुन्दर हुन्छ क्या यति बेलाको दृश्यहरू। फुलहरू फुल्न लागिरहेको हुन्छ, बोट वृक्षहरूमा कोपिला लागिरहेको हुन्छ, नयाँ नयाँ त्यो तरुण लतिकाहरू हामी देख्न पाउँछौँ। त्यसैले चाहिँ हामी देखाउने प्रयत्न पनि गर्नेछौँ। हामी त्यतातिर जान्छौँ, भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीलाई माया साथ सहयोग सपोर्टको निमित्त चाहिँ तपाईँहरूको सब्सक्राइब अत्यन्त महत्त्वपूर्ण रहन्छ। त्यस कारणले गर्दा त्यो तपाईँहरूको एउटा सब्सक्राइबले हामीलाई ऊर्जा प्रदान गर्छ, हामीलाई चाहिँ साथ सहयोग सपोर्ट गर्छ। हामी जस्तो एउटा साना युट्युब च्यानल सञ्चालन गर्ने हामी भर्खरै मात्र सुरुवात गर्दै गरेका र थोरै मात्रै भनौँ न एक खालको त्यो भ्युजहरू कमाएर चाहिँ अहिलेसम्म घिस्रिँदै हिँडिरहेका हामी जस्तो साना साना युट्युबर्सहरूलाई तपाईँहरू जस्तो माया गर्ने दर्शक महानुभावहरू चाहिँ हामीले पाउनु भनेको हाम्रो लागि चाहिँ एउटा अहोभाग्य हो। त्यस कारणले गर्दा हाम्रो च्यानललाई सब्सक्राइब गरेर माया साथ सहयोग र सपोर्ट गरिदिनु हुन अनुरोध गर्दै भिडियोलाई अगाडि बढाउँछु, हेर्दै गर्नु होला है। यतातिर जाँदैछु, यहाँ तलतिर चाहिँ त्यो भद्राए कराउँदै गरेको आवाज आउँदैछ यो बाँसघारीमा। अनि यहाँ हामी देख्न सक्छौँ यहाँ भोगटेको रुख चाहिँ त्यहाँ चाहिँ मसिनो मसिनो बिरुवाहरू के अरे कोपिलाहरू लागिरहेको छ। अब 2-4 दिन पछाडि फुल्छ। यस्तो मिठो बास्ना आउँछ नि यो भोगटेको फुलबाट। यहाँ लाग्दैछ। यहाँ भोगटेको कोपिलाहरू म तपाईँहरूलाई देखाउँछु नि, मजाले लाग्दैछ क्या। यी पुरा फुल्छ, तर फल चाहिँ त्यति अडिँदैन। यहाँनिर देख्न सकिन्छ पुरा छ। ऊ माथि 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 यो सबै पत्ताहरू झर्छ अनि नयाँ पत्ताहरू आउँछ। अब बिस्तारैसँगले यो सुनहरी फुल पनि बिस्तारै मौलाउँदै मौलाउँदै आउँछ। एक जार पानी भेट्यो भने त यो पनि मजाले आउँछ। अनि मैले यहाँनिर भोगटेको बोटमा एक दुईवटा ग्राफ्टिङ गरेको छु, त्यो पछि म तपाईँहरूलाई देखाउने छु है। एउटा एउटा बोटको त्यो जुनारको बोटहरू मैले यसमा ग्राफ्टिङ गरेर राखेको छु, तर मसँग ग्राफ्टिङ टेप चाहिँ थिएन, मैले सामान्य टेपले चाहिँ बेरेको छु। हावाहरू पस्यो भनेदेखि त्यो बाँच्दैन होला त्यो ग्राफ्टिङ चाहिँ। यहाँ दुई तिनवटा मैले ग्राफ्टिङ गरेको छु, त्यो पछि म तपाईँहरूलाई देखाउने छु। अहिलेलाई चाहिँ भने हामी मासतिर जान्छौँ, गोबर पनि लिएर आउँछौँ। अनि माथिको त्यो गुराँस फुलेको बोट हाम्रो देवीथानमा माथि हाम्रो सिंहसिद्ध देवी मन्दिर छ, त्यो मन्दिरको पनि दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु, मन्दिरमा फुलेको गुराँसको दृश्यहरू। यहाँ मेरो सेरेनियम फुलेको हेर्नुहोस् यहाँ। योपालि सबैतिर यसलाई रोग लागेको जस्तो छ। हिजो तल भाउजू आउनुभएको थियो, उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि यसलाई रोग लागेको छ योपालि भनेर। हाम्रोतिर मात्रै हो कि अरूतिर पनि हो। अनि यो चाहिँ यसलाई चाहिँ भन्छ, के पो भन्छ यसलाई त, यसको नाम त के पो हो? यसको नाम त के पो हो? ए रोजमेरी हो, रोजमेरी। यो त काठमाडौँतिर मैले हेरेको, यो चाहिँ प्याकिङ गरेर बेच्दो रहेछ यसको पत्ताहरू चाहिँ सुकाएर। यसले एकदम धेरै इम्युनिटी पावर बढाउँछ अरे। यसको झोल बिहान बिहान खानु भन्छ, रस होइन, यस्तो मिठो बास्ना आउँछ यसको रोजमेरी। दुईवटा पट छ मसँग, तल बोजूले दिनुभएको थियो, दुईवटा पट यहाँ छ होइन, दुई पट छ रोजमेरी चाहिँ। यो चाहिँ आयुर्वेदिक औषधिको रूपमा प्रयोग हुँदो रहेछ, मसलाको रूपमा पनि प्रयोग गर्दो रहेछ। जाउँ एउटा पोलिथिन बोक्नुपर्छ कि बाल्टी नै बोकेर जाउँ हौ? हो र, पोलिथिन छ त। ल यो चाहिँ साइप्रेसको बोट। यसमा चाहिँ मलाई के अचम्म लाग्यो भनेदेखि यहाँ पुरा माउरीहरू यो बोटमा झ्याम्मिएको हुन्छ होइन, अहिले पनि पुरा छ। यसको फुल पनि देखिँदैन, तर यसको फेदमा चाहिँ कालो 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 चोप जस्तो चाहिँ ढुङ्गामा झरेको देखिन्छ होइन। यो के होला, अचम्म लाग्यो क्या मलाई। यहाँबाट माउरीले के प्राप्त गर्छ होला? साइप्रेसको बोटमा पुरा छ माउरी, कति छ यहाँनिर चिचिङ कोठे कराउँदैछ, कहाँ छ यो? यसले बच्चा खोजेको कि गुण खोजेको, कराउँदैछ पुरा। ल यहाँ मासतिर हामी जाँदैछौँ। दिपा यहाँ आउँदैछ पछि पछि। यहाँ म तपाईँहरूलाई लालुपाते फुलेको देखाउँदैछु। यहाँ परसम्म रोप्नु भएको छ दाजुले, तर अलिक किटिएछ योपालि। यो के भएर किट्यो, अलिक भाँचिएछ पनि। यहाँ खरायो हेर्नुहोस् है, खरायो ल जङ्गली खरायो आयो। बाख्राले दुःख दिएछ भाउजूलाई, के दाइ चाहिँ आयो। हुनु बाख्राले त रिस उठाउँछ नि त कति हो कति। एउटा माउ साह्रो कराउने खालको छ क्या, त्यो माउ भएको पाठा लानु खोजेको नमानेको। आयो ल दिपा आउँदैछ ऊ तल। अनि म यहाँ खरायो त यहाँ पो आइपुगेको थियो त, गयो आफै।
ला खेद्दिनु हो। यहाँको छुर्पीको मुला ढिस्सो खरायो।
ए हो र, यहाँ आएको थियो अहिले। ए यहाँनिर के के खानु पाउँदो रहेछ, आउँदो रहेछ।
एउटा खरायो
अँ होस् हौ त्यो बिचरा, त्यसले कति खान्छ र। जङ्गली खरायो मासु पहिला कति हुन्थ्यो। सागको डुकुहरू कस्तो आएको छ यहीँ, पुरा खतरा सागको डुकु आएको छ यहाँ। मुलाले ए खरायोले मुला पनि खान्छ?
खाएर कति साल रोपिसक्नु भयो अरे। कोपी खान्छ।
ए पलाउँदै गरेको चाहिँ। ए ऊ यहाँ पर आऊ है, चाँप फुलेको हेर्नु।
कस्तो साग रोप्यो
खै कस्तो साग हो त्यो?
केही खालको साग जुम्बो हेर्नु न।
कोपी होला हौ।
कस्तो नदेखेको नि। टाउको दुख्यो।
कुच्चो सुकाइ त जङ्गलभरि पो रहेछ। आमा त्यो कुकुरलाई के अड्क्यो? ए उयोसँग बाज्दो रहेछ, बाख्रासँग। आमा हेर न चरा कति उहाँ जुरेली है।
कलर उयो भएछ सितले कुच्चो।
अँ रहेछ, जुरेली हेर न कति छ उनी जुरेली। गयो ओह्रालो। ए यता सुकाएको रहेछ र पो देखिँदैन त। कुच्चो त जङ्गलमा पो सुकाएको रहेछ यिनीहरूले। बाख्राले दुःख दिएको हेर नि तल भाउजूलाई। अँ तपाईँले माउसँगै लानु पर्थ्यो नि त पाठा।
खसी
अँ माउसँग गएन भने त मान्दैन। अहिलेदेखि होइन खेलेको। यो बाख्राले त रिस उठाउँछ नि।
एक्सर्साइज भएछ राम्रै।
ऊ त्यहाँ पर चाँपले फुलेको छ। ऊ हेर न कति फुलेको छ। ऊ चाँप फुलेकोमा हामी जाँदैछौँ है। तर माथि माथि छ, यसले जुम गर्नु पनि मिल्दैन।
हाम्रो थियो त साग फुल्दै फुल्दैन हौ हाम्रो साग
के चाहिँ अनि हाम्रो त यो फुल्ने चाँप छैन नि त,
होइन, त्यो पहिला एउटा थियो त जङ्गल
त्यो ढालेको। चराहरू कति कराएको छ। हामी यता जङ्गलमा आएको छौँ नि त अहिले चियाबारीमा।
बेला भएछ मेरो हिसाबले त पिङ्क कलर भइसकेछ।
के चाहिँ अँ कति मजाले फुलेको छ ऊ चाँप।
आइया घुच्यो
चाँप फुलेको छ यहाँ। एउटा मात्रै कि दुईवटा पो थियो चाँप। कस्तो मिठो बास्ना आउँछ नि यो चाँपको है। हो हामी यहाँ चाँप हेर्नु जाँदैछौँ है। गोबर लिनु आएको खासै गोठमा नगएर किन यता आएको होला है। यसको बास्ना लिनु आएको क्या खासमा चाहिँ, चाँपको बास्ना सुँघ्न आएको। ओ माथि रहेछ, त्यतैबाट जानुपर्छ। कति लह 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 फुलिरहेको छ। यो ढिलो बढ्दो रहेछ हौ फुल्ने चाँप। यिनीहरूले किन यो डाली घाँस साँच्यो? यति बेला त ढिलो भयो यो काट्नु त। यो त पहिला सबै बारी हो नि त हामी मसिनो हुँदाखेरि कि। अनि यो डाँडामा होला, यही गरामा रहेछ हौ। यो गरामा चाहिँ हामी पिकनिक खान्थ्यौँ क्या पहिला, रेडियो बजाएर पुरा रेडियो थर्काउँथ्यौँ। अनि मिस कालिम्पोङको मिस हुनुहुन्थ्यो, अनिता मिस होला सायद। यहाँ यही गरामा हो हामीले पिकनिक खाएको, यहाँनिर खाएको पिकनिक चाहिँ यही गरामा हो।
यहाँ।
अँ यहीँ हो।
ए म त माथि
यो डाँडामा पिकनिक चाहिँ अब कि डाँडामा कि गहिरोमा खाने चलन थियो नि त। अनि त्यो पनि दुईवटा रेडियो बजाएको थियौँ कि हामीले, हाम्रो घरकै एउटा, एउटा चाहिँ
खेतमा जान्छु
ए माथिल्लो घर तुम्बाहरूको। यहाँबाट त हाम्रो बस्ती त कत्रो बाक्लो पो देख्दो रहेछ, हेर न कति नै घर छ जस्तो गरेर है। तल तल आलु तल रोपेको रहेछ नि भन्दा जुन नि
छ अरे हौ खोक्सा।
होइन, ऊ तल टाढामा यहाँबाट गयो खरायो त आएको आएको रहेछ नि दिउँसै पनि।
यहाँ वाक्कै लाउँछ नि बिचराहरूले।
ए
अस्ति एक चरण मुला सबै खाइदियो अरे।
यति एउटा त होला बिचरा खरायो पनि यहाँ गएको छ, खरायो यहीँनिर छ
यो त झर्ने सपारी
खै। अँ अलिकति टिपिराख न लैजाउँ
हाम्रै छ।
छ लु होस् त्यसो भने
ए हेर्नु न साग हेर्न आउनुहोस् न।
यिनीहरूले सबभन्दा राम्रो चाहिँ प्याज बनाउँछ हौ जहिले पनि। योपालि पनि राम्रो छ प्याज, यो भर्खर त बोट आउँदैछ।
म चाहिँ आफै पाक्छु नि त।
कुन चाहिँ भनेको खै?
ऊ
ए ऊ त्यो, ए यो साग भनेको। यस्तो साग हुन्छ त नि नदेखेको, तर यति साह्रै चाहिँ नदेखेको मैले पनि। के साग भन्छ हौ यसलाई?
चाइनिज साग होला।
अब एकछिनबाट आइहाल्ने रहेछ त्यो खरायो।
आइहाल्छ के मुला खाने हो कि प्याज
अँ रहेछ, भोकाएको रहेछ बिचरा। लु जाउँ, यसो तेर्सो जानुपर्छ।
कोपी पो खाइदिएछ होला हौ।
म यो जाउँ न गुराँस खिच्नुपर्छ। ऊ माथि गुराँस फुलेको हेर्नुहोस् है, कति फुलेको छ। गुराँस गुराँस सम्झी सम्झी लाग्छ उराठ।
बाहिर खिच्नुहोस् है न,
यहाँ भित्र भित्र गएर खिचेर आउँछु ल।
ए तपाईँ त अनि माथि माथि केही त खानुभएको छैन।
अँ गुराँस हेर्नुहोस् है फुलेको यहीँ कति फुलेको छ। म छेउमै जान्छु। गुराँस फुलेको हेर्नु त यहाँ मैले पनि रोपेको छु 3-4 बोट, तर मैले रोपेको गुराँस चाहिँ सानो, कति ढिलो बढेको नि गुराँस चाहिँ। यहाँ चराहरू पुरा हुँदो रहेछ नि त, चराहरू पुरा हुँदो रहेछ कि जहाँ हुनु पनि यसको रस चाहिँ कति हुन्छ होला नि गुराँस। हामी गुराँस हेर्दैछौँ यहाँ, पुरा झरेछ नि, केटाकेटीले तानेछ नि, त्यही भएर झरेछ नि। कस्तो दामी फुलिरहेको थियो।
हामीले चाहिँ यहाँ गुराँसको बोटको केही भिडियोहरू लियौँ होइन। अब हामी जाँदैछौँ यहाँनिर गाईको गोठमा जाउँ, त्यहाँबाट चाहिँ हामी गोबर लान्छौँ अनि झोलमोल बनाएर चाहिँ फुललाई लगाइदिन्छौँ। यहाँबाट जाने हो नि अब। ए लसुन त यता रहेछ नि त यिनीहरूको योपालि है,
अहिले सफा रहेछ त झोलमोल लाएर।
योपालि राम्रो राम्रो भएछ हो। ल यहाँ गाई भएकोमा आइपुग्नु टिप त्यो सबै।
किरा
गुराँस गुराँस सम्झी सम्झी लाग्छ लाग्छ।
बाप्पाले हाल्छ होला हौ धोक्दै बजेर।
उता गाईलाई उता खेद नि। ए पर रहेछ त नि, पर पनि रहेछ नि। ल गाईको गोबर टिप्दैछौँ हामी चाहिँ। गाईको मल सबैभन्दा राम्रो चाहिँ गाईको मल हो नि त नि। दिपाले गाईको मल टिप्दैछ।
उयो पनि लिप्नु पर्ने रहेछ,
गाई चाहिँ के गरेको होला भन्दै हेरिरहेको छ।
भट्टी पनि लिप्नु पर्ने रहेछ हौ।
यहाँ पनि छ अलिकति टिपाउनु।
यिनीहरूले पनि हाल्दो रहेछ, उयोलाई मार्छ है प्याज पत्तीलाई।
केलाई यो बनाएर ए हो र, हुन्छ मलाई हौ, त्यतिले धेरै त चाहिँदैन।
झोल बनाएर
ल
यसले लिप्नु पऱ्यो अलिकति।
हुन्छ त। ल गाईलाई हामीले बिदा माग्यौँ। गौमाता हामी गयौँ ल। हेलो नमस्ते, गोबर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी जाँदैछौँ यहाँबाट, यताबाट जाने हो। जाँदाखेरि चाहिँ जङ्गलको बाटोमा पुग्छ, अब भिजाएर राख्नुपर्छ।
पुग्छ तर पत्तीमा पत्ला लाउनुपर्छ अरे नि।
अब काँक्रालाई हट बनाउनु छ अलिकति। वुमेन
उँभो पो गएको रहेछ, यतै आएको जस्तो लाग्यो।
ए सेम है। हामी चाहिँ गोबर लिएर जाँदैछौँ घरतिर। घरतिर यता जङ्गलपट्टिबाट जानु पऱ्यो, किनभने यहाँ घुर्पिसमा चरा थियो भने त्यसको आवाजहरू क्याप्चर गर्न आएको क्या म चाहिँ खास चाहिँ। पुरा हुन्छ नि घुर्पिसमा। अहिले त रहेन रहेछ बिहान पनि है, हेर न।
हजुर पर्दैन
तर रस पनि सकिसकेछ नि त। ए घुर्पिसको त रसै सकिएछ नि त। ए होइन, यहाँ भर्खर फुल्दैछ है।
जान्छ हौ,
यो चाहिँ घुर्पिस है। घुर्पिसको पत्ताको रस खायो भने के पो हुन्छ भन्छ, पाइल्स जाति हुन्छ अरे है।
जान्छ।
यो चाहिँ घुर्पिस। अब यहाँ चाहिँ चराहरू पुरा हुन्थ्यो र खिच्नु आएको, दिपा त लाग्यो पो ओह्रालो। हेर्नुहोस् है यहाँ घुर्पिस कति फुलेको छ। यो चाहिँ हामी टकटकाएर खान्थ्यौँ। थाहा छ तिमीलाई यो खाएको?
हजुर
घुर्पिस हामी खान्छौँ। जङ्गलबाट जाँदैछौँ हामी, जङ्गलबाट ओह्रालो चराको चिरबिच सुन्दै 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 यहाँबाट जाँदैछौँ।
चिप्लिँदो रहेछ, सानो चिप्लिँदो रहेछ है।
हजुर त्यही त है। यो चाहिँ दाउराको रूपमा काटिदिनु पर्यो नि योपालि। यस्तो छ, कत्रो छ यो।
मुस्रे कति छ
दाउरा काट्नु पनि ढिलो भइसक्यो हौ।
ढिलो भयो नि, सुत्दैन।
अशोक दाजु पनि बिजी हुनुभयो। हाम्रो मुहानहरू यस्तो छ है, पानीको मुहानहरू। यहाँबाट हामी 3 घरले लगेको छौँ। हाम्रो मूल मुहान चाहिँ ऊ तल छ, तर यहाँबाट पनि अलिकति चाहिँ पानी नलगी हुँदैन क्या, पुग्दैन हामीलाई। हाम्रो मुहानमा सानो पानी छ नि त। जाँदैछौँ हामी ओह्रालो बाटो। एकताल त्यो म पानी हेरेर आउँछु ल, म त्यो बस होइन उतै जानु, त्यता त चियाबारीबाट सकिँदैन, किनभने ट्र्याकमा उयो सबै अल्झिन्छ।
कतैबाट जानु
यहाँबाट जाँदैछौँ। ए पानी जाँदै रहेछ मजाले। ल ल हामी लाग्यौँ ओह्रालो। कति चराहरू छ नि अहिले।
यतिखेर बाटो बिगार्छ नि यहाँ।
मैले चाहिँ फुल बोकिरहेको छु यहीँ दुईवटा गुराँसको फुल। मेरो छोरीलाई ल्याइदिएको हौ यो कालुलाई। जे पनि राम्रो कुराहरू मिठो कुराहरू देख्यो भने छोरीको याद आइहाल्दो रहेछ कि। मेरो ठुलो छोरी त टाढो छ, उसलाई त के सम्झिनु मात्रै नगर न अहिले लड्नुको लागि। ए ऊ त फटाइ पो गर्दो रहेछ। अहिले ओह्रालो गएको भए भाँचेर
भाँचिनु भाँचिन आँटेको छ, कडाक कडाक गर्दै।
त्यो बहिनीले चाहिँ देखेन न, तर काठहरू लान्थ्यो त्यसले दाउरा।
नानीले हिजो फोन गरेँ,
यो कालु केटीलाई, मेरो सानो छोरीलाई
ठुलोले फोन गरेन।
हिजो बेलुका गरेको थियो त, ड्युटी जानु आँटेको बाबा भन्दै थियो।
ए हिजो थिएछ।
हिर्का गरेको थियो, ठ्याक्कै गाडी पनि आयो अनि त्यसले राख्यो फोन। हामी आज घन चक्करमा छौँ, एक चक्कर लगायौँ घरबाट निस्केर, त्यताबाट आएको क्या आज।
एक राउन्डै भयो, एक राउन्ड।
हो एक राउन्ड ठ्याक्कै बिहानको मर्निङ वक भन्छ क्या यसलाई चाहिँ, मर्निङ वकमा छौँ हामी। ल यहाँ आइपुग्यौँ हामी चाहिँ, हाम्रो बारीमा आइपुग्यौँ बल्ल बल्ल। यहाँबाट जाने हो,
बाख्रा साह्रो साह्रो सोभो गरेर
ऊबाट जानु खै त। अनि यो सिटा लगाउँ भन्दा भन्दै हामी त अन्त बर्बाद भइसक्यो त।
मलाई सिधा लाउन आउँदैन त।
म काटिदिन्छु नि भरे, भोलि लगाउँ ल छुट्टीमा।
उहिले त लाएको बिर्सेँ, बिर्सेँ उहिले त कति एक जारै लगाएको मैले,
अनि यहाँ काँक्रा पनि रोप्नुपर्ने खनेर
उम्रेको छैन।
होइन हौ, बिउ त्यो दाना चाहिँ।
ए घरको
अँ
मेरो फोन आएको मऱ्यो होला।
ब्याट्री त चार्ज गर्ने बेला भइगयो त हौ। कति छिटो जान थाल्यो क्या यसको ब्याट्री।
ब्याट्री अर्को ज्यादा भिडियो बनाएर त्यो उयो भएर
अँ अनि दिनमा एउटा त खिच्नै पऱ्यो, त्यहाँबाट कोही बेला के कोही बेला के हुन्छ कि ब्याट्री यसको। अब एक्स्ट्रा ब्याट्री ल्याउने बेला हो, मैले एक्स्ट्रा ब्याट्री ल्याइनँ नि त किन्दा। अब चाहिँ हामी यहाँ काँक्राको बिउ अस्ति राखेको उम्रेन क्या, त्यसलाई चाहिँ हट, सानो हट बनाएर हामी राख्दैछौँ गर्मी त्यसलाई दिएर चाहिँ, अनि चाहिँ उम्रिने रहेछ।
यो त्यो रुमसिङको भाइले रोप्दै गरेको
यहाँ राखेको यसमा राखेको छ तर उम्रेन क्या यो काँक्रा। छ कि त हौ बिउ पनि,
एउटा कोट्याएर हेर्नुहोस्
बिउ त देखिँदैन त, अनि उम्रिनु पर्ने नि त यति बेला त। लु छैन, खाएछ केले, यहीँ रोपेको त हौ, छैन त हौ बिउ त।
ल्याएर हो र कि खोइ यो त
यही होला बिउ,
एउटामा हेर्नुहोस् त,
यो त होइन। यहाँ कोट्याएर हेरौँ न, दिपाले ल्याउँदैछ यहाँ हाइब्रिड काँक्राको बिउ।
एउटा कोट्याउँछु ल, हेर्नुहोस्
हट चाहिँ हाम्रो यस्तो छ है, कस्तो हाँस उठ्दो होला हट चाहिँ। मैले दुईवटा किल्ला राखेको छु भित्र होइन। अन्त यहाँभित्र चाहिँ हामी काँक्रा राख्छौँ पोलिथिनभित्र।
कस्तोको जस्तै पो।
खै रहेछ, ए होस् होस् छोडिदियो छोडिदियो, रहेछ नि त, रहनु चाहिँ रहेछ नि त, अलिक थिच्नुपर्छ।
ए
अँ भयो, पानी लगाएर चाहिँ राखिदिनु पऱ्यो। अस्ति त मजाले भिजेको थियो क्या, खै मजा आउँदो रहेछ यति बेलाको पानी पनि। कतिवटा छ अब?
अब दुईवटा, यो तिनवटा लिएँ अझै छ।
निकै पो राखेको रहेछ नि त है। नचाहिने कुराहरू चाहिँ कति उम्रिन्छ, चाहिने कुरा उम्रिन्छ। अब चाहिँ म यहाँभित्र लाँदैछु है पटहरूलाई, यहाँभित्र राख्नुपर्छ क्या।
यो उयो चाहिँ देखेको थिइनँ नि त मैले।
के
किल्ला
यहाँभित्र पो राख्नु, ठ्याक्कै यहाँ राखिदिने हो, यसलाई यता राखिदिने हो, हुँदैछ। यसरी पो राख्छु म, हेर्नुहोस् है यहाँ क्यामेरा सेट गरेर। अरू केही छ भने हटमा ल्याऊ है, खुर्सानी बिउ पनि ल्याऊ, दुईवटा ल्याऊ। यहाँ हट हाउस त हाम्रो यस्तो पो छ त, यसलाई यता अनि यसलाई यता हुँदैछ। अब उम्रिन्छ नि भटाभट। ल हट चाहिँ यस्तो छ, खतरा हो नि हाम्रो हट चाहिँ। यसलाई चाहिँ
कस्तो बिरालोले हटमा
भइगयो पनि र लडेको डन्ठा। ल एउटा हट हाउस रेडी भयो है पोलिथिनभित्र, 10 च्याङ 10 पट जति, अनि खोर्सानी पनि 2 पट हालिदिएको छु। खतरा काम हो खतरा, यो अल्छेको कामै यो चाहिँ। तर ल बाल्टी ल्याऊ, अब हामी भयो भने त्यहाँ बारबेर पनि गरिदिनुपर्छ। अब हामी इस्कुसलाई अलिकति पानी हालिदिनु पर्ने, उतापट्टि पानी गएकै छैन, अस्ति पोखरी सफा गरेकोले गर्दा भरिएको छैन, त्यो भएर यहीँबाट थोरै थोरै बोकेर लगेर चाहिँ हालिदिने हो पर।
अलिक भोरी भए चाहिँ उगाउनु सजिलो हुन्छ।
तलै छ नि त पानी।
यसलाई पानी यो चाहिँ यो पानी लगायो भने चाहिँ सिटा गाड्नु पनि सजिलो हुन्छ होला हौ, नभए त गाडिँदैन अहिले नै त है।
गरिँदैन।
स्याम स्याम लगाइदेऊ न हातले भने यसो गरेपछि
चल भयो होला।
पानी पायो नि यसले, आनन्द भयो होला। तर कोही बेला त अगुवा यो जुन इस्कुस हुन्छ नि यसलाई त असिनाले तलै झार्छ नि फेरि। यस्तो यता चाहिँ राम्रो रहेछ। यो चाहिँ ठुलो खालको, यो मसिनो खालको होइन,
हुन्छ।
वरिपरि
इस्कुसमा चाहिँ होइन
होइन, यहीँबाट इस्कुस रोपाइ छ कि सबैतिर छम्काइदेऊ न। यसलाई चाहिँ पुरै छम्किनुपर्छ। त्यो बिचमा तिनवटा चाहिँ एक्स्ट्रा हो, अरू त वरिपरि छ। यहाँ चाहिँ जरा फल्ने इस्कुस है, यो खाने इस्कुस होइन। यो त्यो बिचको यिनीहरू चाहिँ उसिनेर खानु चाहिँ हुन्छ, अर्को त जरा खाने, पुरा जरा फल्छ अरे। सानो सानो इस्कुस रोपेको छ। जस्तै तिमी कहाँ जाँदा पो रोपेको मैले, सिस्ने जाँदा है।
सिस्ने जाँदा
यो बाख्राहरू कति कराएको हौ बिहानै पनि।
मान्छे हामीलाई देख्नु कस्तो डग्छ हौ त्यो
त्यही त नि,
पार्टीलाई।
सबै लगाइदेऊ त्यहीँनिर। किन कराउनु तिमीहरू, खाना खाने बेला भएको छैन त? एहे साथीहरू त करा करा गर्दो रहेछ नि मान्छे देखेपछि।
हातैतिर यति पानी चलाउँथे
ल इस्कुसलाई पानी पनि भयो। अब म त्यो झोलमल तयार गर्छु। कुन चाहिँ बाल्टीमा बनाउनु?
यसमा।
ए रातो बाल्टीमा?
यसलाई खोले खाँदैन नि त यसमा।
ए
हजुर
के चाहिँ?
उसलाई पानी लगाइदिए
ए अस्ति रोपेको थिएँ कि दाना मसिनो, त्यसलाई तैँले लगिस् त्यो सानो खालको दाना?
लगेको थिएँ लिएर कि।
ए लानुभयो त्यो चाहिँ?
हजुर यो ढुङ्गामा बाइकहरू आयो भने उयो हुन्छ होला।
अँ म त्यो निकालिदिन्छु।
फल्नु आँटेछ र पानी लगाइदिए।
पुरानो इस्कुस त्यहाँ कस्तो खतरा आएछ है तिमीहरूको झन् मुन्टा। त्यहाँ त एउटा मचान हालिदिनु नि सानो। अँ र त
उयो नस्पति। कहाँ गएको? कहाँ गएको?
खाना छ अरे पर। लु जाउँ।
मैले मासु राख्दैछु छाला त।
यी बुझ्छौ होला नि।
ए लु, यो जहिले आउँछ नि त
एउटा कुकुर छ नि त्यो उयोमा हालिरहन्छ फेसबुकमा कि सबै काम गर्छ हौ त्यसले।
कुकुरहरू। यसलाई सिकायो भने चाहिँ सिक्ने रहेछ है, तर यो त्यस्तो पो छ त यो कुकुर त
फोहोर घरमा हामीलाई देख्यो भने सिक्छ हौ यसले।
ऱ्याम्बो।
इमान्दारी हुन्छ अरे नि त कुकुरहरू।
कुकुर घरमा आएको लक्षण भन्छ, लक्षणहरू न कुकुर घरमा आएको चाहिँ।
हजुर
कुकुर त पाल्नु मन लाग्छ नि, मेरो छोरीले मन पराउँदैन र त, बन्दै मन पराउँदैन, डराउँछ हौ।
किन है डराएर होइन, कस्तो डरलाग्दो टोकेको त उता हाम्रो कुकुरले त उयसले ड्राइभरले यस्तो त फङै बनाइदिएको थियो।
ती मनपर्छ नि कुकुर पाल्नु।
आफ्नै पानी
खै यसलाई देऊ त लु। ए ऊ त्यही त पेलामै देऊ न।
खाऊ खाऊ खाऊ
खाओस् लु। ए खायो मजाले लु, खाऊ खाऊ खाऊ।
खाऊ
लजायो नलजाइकन खुवाए जग्गा पाउन तिमी।
मासु पनि तिमीलाई। लु खाऊ खाऊ। पुरा रहेछ नि हौ यी हड्डीहरू, तिमीले ठुल्ठुलो काटेछ र खानै सकेन है। लु खायो मजाले, मिठो भयो होला। भोलिदेखि चाहिँ के खान्छ यसले? बिस्कुट एउटा।
खाइयो होला, खाऊ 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 भन्दै नाचिरहनु।
उहाँ निकालिदिनु न नाचेको, उही नाचेको निकालिदिनु न।
हजुर लु डान्स गर एकताल, कस्तो है एकताल गरिदेऊ न
कसरी कसरी खायो होला चाहिँ
खाइयो होला,
खाउ खाउ चाहिँ कसरी
खाऊ खाऊ भनेर आयो। तिमीहरूलाई आउँदैन नाच्नै।
डान्स है त्यो चाहिँ।
शान्तिलाई सिकाएको नाच्नु डान्स।
उतैपुरको
दोकान पनि जानुपर्ने यार। कि शान्ति जान्छौ?
जाँदिनँ म, काकामा पठाइरहनु लुगा धुनु पर्छ मेरो।
त्यही साबुनै छैन र त।
यो मैले थुक्पा र उयो लग्दैछु स्प्राइट।
ए लगिदेऊ कति बेला हौ?
अँ हिजो बेलुका बोलाएँ नि त उयोलाई
ए ए
यहाँ चाहिँ कुकिङ जाँदैछ चेलीबेटीहरूको। के को सब्जी पकाएको खै हेर्नु?
आलु र डुकु।
मेरो त छ बेलुकाको इस्कुसको सब्जी।
तेल कति धेर लाग्छ हेर्नु न। मसला त दुई फ्याक भइरहेको छ दाजुभाइ।
ल ल ठिक छ, दामी भएछ।
पिसीको
डुकु कसकोबाट लिएको यो?
बालकाजी
ए
यसमा हाल्छु।
हाम्रो पनि तर मसिनो डुकु आएछ, मसिनो डुकु नि पलाएछ हाम्रो।
के चाहिँ?
डुकु पलायो यत्रो जुवाँदैछ यहाँ त। तर चन्द्रगढीमा ल्याइदिनु भनेको छ है डुकु र।
पाउँछ नि त,
ए त्यहाँ छ, अशोक दाजुकोमा पनि छ हौ।
पाउँछ के छ नि।
हाम्रो त स्कुलमा पनि पलाएको छ त औसिन साग त पुरा पलाएको छ।
आजको भिडियो चाहिँ यहीँनिर खतम भनेर भन्नु न। है अन्त
गयो उतै खाँदै खाँदै
आइज रेम्बो।
खाना खाइसक्यो।
खाएको छैन नि, खाँदैछ।
कम्बरै भाँचिन आँट्यो नि।
ल अब चाहिँ म भिडियोले यहीँ बन्द गर्छु। म चाहिँ यहाँ झोलमोलहरू तयार गर्छु, त्यस पछाडि स्कुल जानुपर्छ, त्यसैले भिडियोले यहीँ बन्द गर्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। मेरो चाहिँ गोप्रोको ब्याट्री जान थालेको छ क्या छिटो छिटो, अनि यो चार्जरसँगै हिँडिरहेको छु। चार्जरमा चाहिँ चार्ज गर्दै भिडियो बनाउँदैछु। सधैँ जस्तै म फुल चार्ज भइसके पछाडि 50% हुँदाखेरि म भिडियोलाई क्लोज गर्थेँ, त्यसो गर्दा ठ्याक्कै 30 मिनटको भिडियो बन्थ्यो होइन। अनि अहिले चाहिँ 30%सम्म आउँदाखेरि पनि भिडियो 24 मिनट्स 25 मिनट्सको मात्रै बन्दैछ। त्यसको अर्थ ब्याट्रीको जुन लाइफ स्प्यान थियो त्यो चाहिँ घट्दै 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 गएछ यसको चाहिँ। अनि अब नयाँ ब्याट्री ल्याउनुपर्छ होला सायद होइन। हुनु पनि यसले धेरै भिडियो खिचिसक्यो, 600-700 भिडियो खिचिसक्यो होला, त्यो भएर पनि अब ब्याट्रीले कति थामोस् होइन। र ब्याट्री पनि जानु आँटेछ, त्यसैले भिडियोलाई बन्द गर्छु। आजको भिडियोबाट चाहिँ हाम्रो परिवार भिलेज लाइफ मेरीगोल्ड लाभुङ आज एक दिनको लागि चाहिँ बिदा चाहन्छ। भोलि फेरि पनि हाम्रो नयाँ कन्टेन्टको साथ हामी आउने नै छौँ। हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई यसरी नै माया गरिराख्नु होला, सदा सर्वदा माया गरिराख्नु होला। अनि जहिले पनि आफूमा भएको सकारात्मक कुराहरू समाजमा छोड्दै छोड्दै जानु होला। हजुरहरूले पनि यो संसार परिवर्तनशील छ, अनि कहिले पनि आफूले आफूलाई चाहिँ विज्ञ, आफूले आफूलाई चाहिँ त्यो ज्ञानको मठाधीश ठान्नु हुँदैन रहेछ होइन, ठान्नु हुँदैन र कसैले पनि त्यो चाहिँ सम्झनु पनि हुँदैन। म ज्ञानी छु, म गुणी छु, म धेरै जान्ने छु भन्नु हुँदैन। किनकि के भन्छ भन्दा अल्बर्ट आइन्स्टाइनले भनेको छ नि, जसले आफूले आफूलाई चाहिँ ज्ञानको मठाधीश ठान्छ नि त्यति बेला चाहिँ ईश्वरलाई पनि हाँसो रोक्नु मुस्किल पर्छ अरे क्या। त्यसैले कसैले कहिले पनि कसैले पनि धेरै जानेको हुँदैनन्, सम्पूर्ण कुरा जानेको हुँदैनन्। परिवर्तनशील समाजमा दिनै पछि पल प्रतिपल नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ, जसको अपडेट हामीले गरिराख्नुपर्ने हुन्छ, अनि चाहिँ हामी अलिक ज्ञानी हुन सक्छौँ। यति नै भन्न चाहन्छु। हजुरहरू सम्पूर्णको चाहिँ दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी भएर बाँच्नु होला। तपाईँहरूको सब परिवारमा हाम्रो फेरि पनि एकपटक सुखद सम्झना हामी यहाँबाट चाहिँ प्रवाह गर्न चाहन्छौँ। भेट अब नभए तापनि तपाईँ हामी बिचमा सामाजिक सञ्जालले दूरी हाम्रो निकट बनाइदिएको छ, छोटो बनाइदिएको छ, हाम्रो भेट भइरहन्छ। 24 घन्टामा एकपटक हाम्रो भेट हुन्छ। तर शारीरिक रूपमा हामी भेट नभए तापनि भावनात्मक रूपमा यो दृश्यपरक यो जुन सामाजिक सञ्जालले चाहिँ प्रभाव गरेको छ यो वेभहरू, त्यसले चाहिँ हामीलाई चाहिँ नजिक बनाइदिएको छ। त्यसैले मेरो नजिकका सम्पूर्ण दर्शक महानुभावहरू, प्रिय दर्शक महानुभावहरूलाई आजबाट चाहिँ हामी के अरे आजको जो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी र सुखी रहनुहोला, स्वास्थ्य ख्याल गर्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।